मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। सशस्त्र प्रहरी बल नेपालले त्रिशुलीको भेलमा विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरेको छ। यात्रु वाहक बस दुर्घटना भई त्रिशुली नदीको भेलमा बचाओ बचाओ भनी चिच्याइरहेका यात्रुलाई तत्कालै कसरी उद्धार गर्न सकिन्छ भनी परिकल्पना गरेर बिहिबार उक्त अभ्यास सञ्चालन गरिएको हो। सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टार चितवनबाट परिचालित जनशक्तिले भदौको भेलमा त्रिशुलीमा बगिरहेका यात्रुको सकुशल उद्धारसँगै उपचार गरेको परिघटना पनि प्रस्तुत गरेका थिए। पृथ्वी राजमार्गको नौबिसे मोगलिन तथा नारायणघाट सडक खण्ड धेरै दुर्घटना हुने क्षेत्र मानिन्छ। विगतमा यस क्षेत्रमा पटक पटक धेरै ठूला खाले सडक दुर्घटना भएका थिए। बाढी पहिरोका कारण त्रिशुली नदीमा बगिरहेको व्यक्तिलाई सशस्त्र प्रहरी बलका विपद व्यवस्थापन सम्बन्धी तालिम प्राप्त पौडीबाजले झुलुङ्गे पुलबाट डोरीको सहायताले हाम फालेर कसरी बचाउँछ भन्ने कहाले लाग्दो तर सफल दृश्य समेत उक्त अभ्यासको क्रममा प्रस्तुत गरिएको थियो। सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन सम्बन्धी 1120, गोताखोर 22, अग्नि नियन्त्रक 57, आपतकालीन खोज उद्धार 57 जना निपुण जनशक्ति तयार गरिसकेको छ। प्राकृतिक विपदको समयमा खोज तथा उद्धार गर्ने सन्दर्भमा हाल मध्यम खालको खोज तथा उद्धारको तयार गर्ने कार्यमा सशस्त्र प्रहरी लागि परेको छ। सशस्त्र प्रहरी बलले काठमाडौँ उपत्यका लगायत मुलुकका 7 स्थानमा उद्धार सामग्रीसहित 50-50 जनाको विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति उपकरणसहित तैनात गरिसकेको छ। फेवातालमा भएको डुङ्गा दुर्घटनादेखि जाजरकोटमा भएको बस दुर्घटनामा पनि सशस्त्र प्रहरी बलका जनशक्तिले आफ्नो दक्षता प्रस्तुत गरिसकेका छन्। सीमा सुरक्षा र दङ्गा नियन्त्रण गर्ने उद्देश्यले गठन भएको सशस्त्र प्रहरी बलले मुलुकका विभिन्न भागमा सञ्चालन गरेको विपद जोखिम न्यूनीकरण जनचेतना कार्यक्रममा 510 विद्यालय र 114 समुदायका गरी 1,50,000 जनाभन्दा बढीको सहभागिता भइसकेको तालिम केन्द्रका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक हरिशङ्कर बुढाथोकीले जानकारी दिए।